पछिल्लो 3 कारोबार दिनमा नै शेयर बजार परिसूचक नेप्सेमा 204.30 अङ्कको गिरावट हुँदा नेप्से करिब 6 महिना यताकै न्यून बिन्दुमा झरेको छ। साताको तेस्रो दिन धितोपत्र बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज परिसूचक 2683.60 बिन्दुमा सुरु भएको शेयर कारोबार 261.29 बिन्दुमा रोकिएको हो। शेयर कारोबार नेप्से परिसूचक 2.61 प्रतिशतले घटेको हो। नेप्से परिसूचक 70.01 अङ्कले घटेर 2615.40 बिन्दुमा झरेको हो। त्यस्तै नेप्से परिसूचक ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 11.42 अङ्कले घटेर 494.91 बिन्दुमा पुगेको छ। कुल 218 वटा कम्पनीको 1,30,34,828 कित्ता शेयर खरिद बिक्री हुँदा 5,74,54,88,179 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये सबै समूहको शेयर मूल्य घटेको छ। त्यस्तै ब्याङ्किङ 1.89, ट्रेडिङ 2.63, होटल तथा पर्यटन 0.78, विकास bank 3.15, hydro power 4.74, finance 7.37, non life insurance 2.78, उत्पादन 1.4, अन्य 1.84, माइक्रो फाइनान्स 2.23, जीवन बीमा 2.9, म्युचुअल फन्ड 1.16, इन्भेस्टमेन्ट 3.93 प्रतिशतले घटेको छ। मंगलबार कुमारी ब्याङ्क लिमिटेडको सर्वाधिक कारोबार भएको छ। ब्याङ्कको 18,82,27,000 रुपैयाँ बराबर कारोबार भएको हो। मंगलबारे पनि मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य 10 प्रतिशतले बढेर 1753 रुपैयाँ पुगेको छ भने Nepal hydro developers company limited र हिमालयन पावर पार्टनर कम्पनी लिमिटेडको शेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। आइतबार र सोमबार पनि उच्च अङ्कले घटेको बजार मंगलबार पनि सोही निरन्तर रहेको छ। अघिल्ला दिनमा जस्तै मंगलबार पनि बजारमा उतार चढाव देखिएको छ।